हाई गाइस, आज फेरि पनि मेरो न्यू भ्लग सुरु गरेको छु। आज हाम्रो चाहिँ फेरि भर्मन्टमा हाम्रो के अरे एयरबिएनबी रिजर्भ गरेको छौँ। अनि त्यहाँनिर हामी चाहिँ फेरि हाम्रो फ्यामिली गेट टुगेदर, मेरो ठुलो दाजु छोराछोरीहरू, दाजुको छोराछोरी अनि मेरो र हामी दुईजना मात्रै, अनि भाउजू फेरि साइली भाउजू, उनीहरूको परिवार होइन, अनि छोरीहरू छ। अनि हामी उहाँ गएर भेट्नेछौँ। उहाँ गएर हामी 2 दिन चाहिँ फेरि त्यहाँ पिकनिक खानेछौँ, घुम्नेछौँ, अनि त्यहीँ बस्नेछौँ बेलुका, अनि पार्टी पनि त्यहीँ हुन्छ हाम्रो फ्यामिली होइन। कहिले पनि यसरी हामी फ्यामिली चाहिँ एकैचोटि सबैजना बस्नु पाउँदैन। अनि त्यो कारणले गर्दाखेरि आज चाहिँ सबैले टाइम मिलाएर अनि हामीले सबैजनाले आफ्नो छुट्टी लिएर सबैजना उहाँ गएर बसेपछि बेलुका अब सबैजना एकै ठाउँ हुन्छ भनेर चाहिँ हाम्रो इच्छा हो, हुने इच्छा हो भनौँ न। यसरी नै सबैजनाले पनि गर्ने गरौँ भन्छु म चाहिँ, किनभने आफ्नो फ्यामिलीलाई फ्यामिलीको टाइम पनि, फ्यामिली टाइम पनि निकाल्नुपर्छ। यहाँ अमेरिकामा काम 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 काम, जहिले कामलाई गर्दाखेरि अनि कोही कोही बेला चाहिँ यसरी अब समरमा, कोही कोही बेला समरमा चाहिँ यसरी निकाल्नुपर्छ है गाइस। ल अब हामी बाटोमा राम्रो राम्रो जग्गा देख्यो भने यसो निकाल्नेछु, नभएदेखिको चाहिँ वहीँ गएर डेस्टिनेसनमै पुगेर त्यहाँ नै गर्नेछु। अनि राम्रो राम्रो जग्गा कहाँ कहाँ घुम्नु पाउँछ त्यहाँ त्यहाँ चाहिँ म निकाल्नेछु, अनि तपाईँहरूलाई देखाउनेछु है गाइस। हेर्दै गर्नु होला भिडियोलाई। यो चाहिँ मेरो साइलो दाजुको घर हो। अहिले त हुन त मासाचुसेटमै छौँ हामी। हामी भर्मन्टको बाटो चाहिँ जाँदैछौँ। भर्मन्ट चाहिँ अब हाम्रो डेस्टिनेसन पुग्नु चाहिँ 1 आवर 15 मिनट है। मेरो नाति पुरा कोक तानिरहेको छ होइन आद्विक?
मजाले भनिदेऊ न।
ल
आद्विक कहाँ गएको अरे बाजेलाई भनिदिनु त, बाजेले भिडियो
कहाँ गएको?
कहाँ गएको भन्नु भाइ?
कहाँ गएको भन्दैन।
कहाँ गएको भन्न? हाँ ओए क्याम्पिङ गएको नि, क्याम्पिङ गएको। फ्यामिली युनियन हो हाम्रो आज नि। अब चाहिँ भर्मन्टको डाँडा काँडा सुरु भए होइन, भर्मन्टको डाँडा काँडा आइयो। 27 मिनट पछाडि मात्रै हामी आइपुग्छौँ। अब उकालै चढिराखेको छौँ है हामी।
नयाँ घर भर्मनको रोड चाहिँ एकदम नाइस।
भर्मन्टको रोड है एकदमै दामी छ नि त यो। अब डाँडा काँडा
अघि ओह्रालो उकालो आयो, अब त ओह्रालो पो रहेछ त फेरि भारी गरेर।
साह्रै रमाइलो। यो चाहिँ पछाडिबाट हो, यो चाहिँ यहाँ हाम्रो अब यता अगाडि अब यहाँबाट पस्दैछु। यो कस्तो रहेछ, हामीले आज एयरबिएनबी के अरे रिजर्भ गरेको होइन। कस्तो छ मोहन भित्र हो र? ओए जुकुजी पनि रहेछ, तर सानो केटाकेटीलाई तातो पनि छ होला सायद। ए यहाँनिर जुकुजी रहेछ। अनि यहाँ यस्तो बस्ने पनि राम्रो रहेछ होइन। यहाँबाट वाउ पारी त क्या खतरा रहेछ नि हौ। आमामामा, आज हाम्रो फ्यामिलीहरू यहाँनिर बसिन्छ गाइस होइन। ओ my God, अझै म यहाँबाट अझै मेरो ड्रोन सर्ट गर्नेछु, यहाँबाट ड्रोनले पनि हेर्नेछु है गाइस। अनि यहाँ कान्छी बुहारी, हाम्रो कान्छी बुहारी हो यहाँको यो सबै लिडर चाहिँ होइन। यो रेडी गर्ने ओर्ने दामी रहेछ घर, दामी घर रहेछ।
एकदम मजाको रहेछ। यहाँ अब हाम्रो आधी फ्यामिली त आएको छैन, यही नानीहरू लिएर। ओहो, मेरो कान्छी छोरी बहिनी। गर्नु पऱ्यो नि। टिभी हेऱ्यो, बसेको छ। ए जय मसी, जय मसी रमेश, जय मसी। ए ठुलो दाजुहरू अघि आइपुग्यो हो, अघि नै आइपुग्यो। यहाँभित्र चाहिँ रुमहरू चाहिँ कता कता हो? रुम पनि हेर्नु पऱ्यो। माथि पनि छ रुम। रुम हेराउनु पऱ्यो। रुम ए यहाँ रहेछ रुम यहाँनिर। अनि यो रुममा चाहिँ किङ बेडरुम रहेछ, किङ बेड, बाथरुम पनि रहेछ यहाँनिर, सावर बाथरुम गर्ने जग्गा रहेछ एकदम। यहाँनिर सिङ्क, यहाँनिर चाहिँ सावरको लागि, अनि यहाँ टोयलेट, अनि यहाँबाट एकदम बिहानै उठ्नु बित्तिकै यहाँबाट बाहिर भ्यू देख्ने होइन, यस्तो मजाको भ्यू देख्दो रहेछ यहाँबाट। माथि गएको आमै नातिनी हो मेरो। यी अब लु कुद कुद, लु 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 कुद कुद, आहा आहा आहा, ल चढ्यो। अनि यहाँनिर चाहिँ यतापट्टि एउटा बेडरुम रहेछ फेरि। यो सबै बेडरुममा टोयलेट, एट्याच टोयलेट बाथरुम। वा हो, यहाँ चाहिँ जकुजी पनि रहेछ, यहाँनिर टप पनि रहेछ, दामी रहेछ यहाँ झन् साह्रो एकदम खतरा। हजुर ए हो, ल यहाँनिरै। अनि कस्तो रहेछ आमा, लाग्यो कस्तो लाग्यो? हेर हेर यहाँ खतरा। यो फर्स्ट फ्लोर, यो ए सिटिङ रुम रहेछ यहाँनिर। कहाँनिर? ए हो, नानीहरूलाई यहीँ पो राम्रो हुन्छ। यहाँ पनि सिङ्गल रुम। यहाँ को बसेको? हाँ? ए
यहाँ पनि बाथरुम छ। यो चाहिँ किड्सको लागि।
ए
यो चाहिँ छजना सुत्ने छ।
ए यहाँ त छजना सुत्ने। ए दिनिसाहरू यिनीहरू यहीँ हुन्छ। यो चाहिँ हामीले 2 रातको लागि लिएको छौँ। यहाँनिर हामी 2 रात बास बस्नेछौँ अनि यहाँबाट चाहिँ हामी फर्किनेछौँ। यहाँ वरिपरिको भ्यूहरू पनि देखाउनेछौँ। यो चाहिँ आजको फर्स्ट नाइट हो है। चटपटे अनि के अरे झ्याते होइन, आज फर्स्ट झ्याते हाम्रो नै हाम्रो झ्याते होइन। ल इन्जोय गरौँ हाम्रो फ्यामिली। यहाँनिर ल खाइयो है, मजाले खानुपर्छ। अब के गर्नु त, यस्तै छ। ल है, आज बेलुकाको चाहिँ बुढीमाया उछिटिएर कुदेर उता। ल हाम्रो फ्यामिली क्याम्पिङ। के काटेको है तैँले चाहिँ? के काटेको? ए ए ए चिकन। ल ल, ऊ कोही स्विमिङ खेल्ने भर्खर आउँदैछ। अझै ऊ बाहिरतिर नानीहरू बाहिरै खेलिरहेछ होइन। तिमीहरूले सकेको छैन? अह ल ल। यता ज्वाइँले चाहिँ मासु पोल्दैछ अनि यहाँ नानीहरू चाहिँ पौडी खेलिरहेछ, इन्जोय गरिरहेछ पानीको। फर्स्ट नाइट चाहिँ हामीले के अरे चटपटेहरू खायौँ अनि बिहान उठेर मैले यो चाहिँ ड्रोन सट गरेको। यहाँनिर चाहिँ यस्तो छ, एक पोखरीहरू पनि एकदम राम्रो राम्रो रहेछ। यहाँ कता कता छ यो घरहरू यसरी नै। यहाँ पिस हुन्छ। यहाँनिर चाहिँ केही छैन, कहीँ कहीँ एउटा एउटा घरहरू छ, त्यो भएर कसैलाई डिस्टर्ब पनि हुँदैन। यहाँनिर कराउँदा ओर्दा गाना बजाएर गाना गाउँदाखेरि यस्तो रमाइलो भयो, यस्तो पिस फिल भयो हामीलाई। फेरि बिहान उठेर यसरी हेर्नु पाउँदा झन् साह्रो पिस भयो। एकदमै एकदमै राम्रो रहेछ यो जग्गा चाहिँ। होइन, त्यही हो, यसरी बस्ने यस्तो बिएमबीहरू, यसरी एयरबिएनबीहरू यो कता कता छ। यहाँनिर तिन चारवटा देखाएँ मैले, त्यस्तै हो। यो सबै यहाँनिर फन गर्नुको लागि यहाँनिर विकेन्डको लागि यो रिसोर्टहरू रहेछ। यहाँनिर चाहिँ यो ठुलो छ यहाँ पनि। अनि यहाँनिर चाहिँ हामी यहाँ माथि एउटा जिप्लेन पनि रहेछ, यो माउन्टेन घुम्नुको लागि भनेर। खै अब टिकट यहाँनिर बाई गर्नु भनेर गएको छ हाम्रो फ्यामिलीहरू। म चाहिँ यहाँनिर अहिले गाडीमै बसिरहेको छु, स्टार्ट गरेर सबैजना यहीँ छौँ हामी, यहाँ गाडीमा छौँ हामी सबैजना यहाँ होइन। अनि यता पर पनि घरहरू माथि माथि एउटा एउटा घरहरू छ यो डाँडा डाँडामा। यहाँनिर अनि टिकट लिनु गएको थियो, तर यहाँ होइन रहेछ। यही कम्पनीको मान्छेले हामीलाई चाहिँ पल्लो अर्को कम्पनी चाहिँ त्यही हो, तर उनीहरूकै अब के अरे एउटै रिसोर्टको गिर्लिङ। यहाँनिर चाहिँ आफ्नो आफ्नो रिसोर्टको आफ्नो आफ्नै गिर्लिङ हुँदो रहेछ। यहाँनिर जो जो यो जति यो घरहरू देखेको छ यहाँ माथि यो पार्किङहरू भयो, यहाँनिर एउटा ठुलो रिसोर्ट छ। अनि यहाँको लागि यहाँ रहेछ, तर यहाँको चाहिँ बन्द रहेछ। अनि अर्को जग्गामा उनीहरूले हामीलाई एड्रेस दिएको छ होइन। अनि यहाँनिर अब धेरै मान्छेहरू त आउँछ, तर खोइ के भएर बन्द भएको, हिउँदो मात्रै चल्छ होला सायद। अर्को जग्गामा चाहिँ हामीलाई देखाएको छ। अब हामी यहाँबाट उहाँ जानेछौँ। अघि हामी अर्कै रिसोर्ट गएको थियौँ कि, तर यो रिसोर्टमा चाहिँ चल्दो रहेछ। यहाँको चाहिँ उनीहरूको त्यो एउटै कम्पनी रहेछ। यहाँनिर चाहिँ धेरै धेरै बसेर गर्ने खालको रहेछ जिप्लेन। यो यहाँको जिप्लेनमा चाहिँ यहाँनिर रहेछ आयो। हामी आइपुग्यौँ यहाँनिर। पहिला गएकोमा चाहिँ रिसोर्टको खुल्ला, रिसोर्ट चाहिँ खुल्लै छ, तर त्यहाँको गिर्लिङ चाहिँ बन्द रहेछ। अहिले चाहिँ हामी यहाँनिर उनीहरूकै एउटै कम्पनीको एउटै रहेछ उनीहरूको त्यही कम्पनी, तर उनीहरूले हामीलाई एड्रेस दियो यहाँनिर। अनि यो टिकट बाई गर्नुपर्ने रहेछ यहाँनिर, तर यहाँ अनलाइन बाई गर्नुपर्ने रहेछ। यहाँनिर उनीहरूले कोड दिएको छ, यहाँ फोटो खिचेर अनि अनलाइन पे गऱ्यो भने चाहिँ $5 डिस्काउन्ट पनि हुँदो रहेछ। अनि हामी यहाँनिर अब हाम्रो फ्यामिलीहरू सबै यताबाट आउँदैछ। यहाँनिर हामी चाहिँ टिकट बाई गर्दैछौँ। अब चाहिँ टिकट बाई गरिसकेर चाहिँ हामी जिप्लेनमा चढेर जाँदैछौँ। यहाँ हाम्रो भाउजू डरले दुईवटा हातले च्याप्पै त्यो उयोलाई रडलाई समातेर यता पनि हेरेको छैन, मपट्टि पनि उता फर्केर दारा किटिरहेछ। यसरी नै अब हामी माथि डाँडामा गएर यो सबै डाँडाको भ्यूहरू, डाँडाबाट भ्यूहरू देखाउनेछौँ है गाइस। यहाँ हेर्नु खोल्चीहरू। यो अब हामी यहाँ आइपुग्यौँ, नानीहरू पनि उत्रिँदैछ। अब यहाँ चाहिँ यो चाहिँ माथि टपमा हो, एकदमै असल जग्गा आइपुगेको छ।
खोइ मेरो दिदी पनि छैन नि। त्यहाँ उयोलाई यसमा पो फोटो खिच्नु पर्थ्यो होला है यसमा।
यस्तो दामी रहेछ नि जग्गा, यस्तो दामी। मौसमी छोरी यस्तो दामी जग्गा छ यहाँबाट झन् पुरै हो। कहाँ
ऊ केटाहरू आउँदैछ यहाँ। को को आयो?
कल्पना पनि नगरेको जग्गामा आइयो साला। यस्तो राम्रो छ भ्यू। यो भर्मनको माउन्टेनहरू हो। यस्तो यहाँ यो जिप्लेनमा आज आइयो हामी चाहिँ यहाँबाट। यसमा आइयो यो डाँडा धेरै माथि 15 मिनट लाग्दो रहेछ तलबाट चाहिँ माथि आइपुग्नुको लागि। अनि माथिबाट जानु पनि 15 मिनट लाग्छ अरे। यो जग्गामा चाहिँ अघि हामी यो बाटै बाटो भएर आयो होला सायद जस्तो लाग्छ। अब मैले यही हो भन्नु चाहिँ सकिनँ। मैले अघि चाहिँ ड्रोन सटमा पनि भेटेको छौँ, भेट्नु चाहिँ होइन। यही पोखरी हो कि जस्तो चाहिँ लागेको छ, तर हो कि होइन। हामी अर्को जङ्गलमा, यता वारिपट्टिको जङ्गलमा, यो चाहिँ पारिपट्टि हो। यो त आमामा, यो भर्मन त डाँडै काँडाले मात्रै भरिएको छ नि त। डाँडै काँडाको सहर, डाँडै काँडाको के अरे सिटी हो यो। यो फेरि बिचबिचमा घरहरू, यो जङ्गल बिचबिचमा घरहरू चाहिँ यो सबै यो के अरे एयरबिएनबीहरू सबै यो ठुल्ठुलो यो जङ्गलको घरहरू पातला छ, सबै फोटो सुटिङमा छ। अनि मेरो फ्यामिलीहरू भिडियो फोटो गर्दैछ। ठुलो दाजु ल मजा आयो ठुलो दाजु एकदम। ल सबलाई रमाइलो छ नि होइन? आएर ठिक गऱ्यो हो कि होइन? हो, यही हुन्छ क्या। कसले? बाबाले, ठुलो बाबाले? ए अनि यता फर्की, यता जा, यता जा, म तँलाई सिनसँगको ल हौ यहीँ बस्छ। ल ल, कस्तो लाग्यो भन आजको यहाँनिर यो जिप्लेन चढ्नु तँलाई मन पर्यो? हेरेर भने त मलाई कस्तो लाग्यो भन त नाति, मजा आयो कि आएन? राम्रो लाग्यो? सिन हेर्दै उता, ओ my God, कस्तो लाग्यो यो सिन भन्? कस्तो राम्रो? ए ल ल, go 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 go. आज कस्तो लाग्यो त यो जग्गामा घुमेर भनिदेऊ न।
के माउन्टेन पो अरे म बिन्दै
ओ उहाँ ओ ओके म उहाँ लेखिरहेको छ त, उहाँ ओके म भनेर उहाँ
ओकेमो माउन्टेन। यो ओकेमो माउन्टेनमा चाहिँ सबैजना आउनुहोस् अनि भिजिट गर्नुहोस् भनेर रेकमेन्ड गर्न चाहन्छु। It's so beautiful. अन्त यो जिप लाइनमा आएर माथिबाट चाहिँ भ्यूहरू हेर्नुको लागि एकदमै A1 रहेछ क्या।
A1 हो। यहाँनिर सबै आएर चाहिँ यस्तो रमाइलो जग्गामा चाहिँ घुमिरहेछ, ए बसिरहेछ।
यहाँनिर आइसक्रिम खाने दोकानहरू नि यत्रो टाढा माउन्टेनमा। यो बोजू पनि एकदम एक्लै बसिरहेको छ। अनि छैन अरे आइसक्रिम? आइसक्रिम छ अरे। ल, म खाने आइसक्रिम। ल, यो धुप्पीको रुख यति राम्रो देख्दो रहेछ क्या हो घाँटे हेत्तेरिका। यहाँभित्र पनि पुरा केटाकेटी के के खाने सबै। एउटा माउन्ट डाँडामा पनि। ओहो, मैले पनि हो कि क्या हो? को कोलाई भन् त? ओए, इन्जोय। ल, गाइसहरूले त छोरीले के अर्डर गर्यो आमा? छोरीले के अर्डर गरेको? ल, यहाँ आएपछि नानीहरूलाई के नखाइ छोड्छ र? खर्च त डाँडामा झन् साह्रो महँगो खर्च गराइहाल्ने भयो। अब इन्जोय गर्नु ल्याएको नानीहरूलाई फन गर्नु होइन, अब के गर्नु त, यस्तै हो।
अन्त पनि अलिकति डर लाग्यो।
ल, यो चाहिँ के अरे अगाडिको यो के अरे भ्यू चाहिँ अब लगभग 4 बज्नु आँट्यो। अनि त्यो भएर उँधोबाट आउने चाहिँ क्लोज भयो, उँभोबाट जाने मात्रै छौँ है गाइस। ल, लगभग क्लोज भयो नि त उँधोबाट आउने चाहिँ। ल, अब चाहिँ हामी ब्याक टु हाम्रो घरमा एयरबिएनबीमा, अनि वहाँ गएर फेरि केहीहरू देखाउने छु है, हेर्दै गर्नुहोला। अब बेलुकाको के अरे क्याम्प फायरहरू हामी देखाउनेछु, त्यहाँनिर क्याम्प फायर गर्नेछु आज चाहिँ, आजको राति।
ऊ एकपट्टि हातमा ब्रेड छ नि।
ल ल ल, हाई गरे खोइ।
हिँड्नु
धेरै हिँड्नु थालेको छ मेरो ठुलो छोरी। अब चाहिँ हामी घर आइपुग्यौँ। आज दिन चाहिँ हामीलाई छुट दिएको छ 9:30 10 बजीसम्म होइन बुहारी, 10 बजीसम्म हो। त्यहाँदेखिको चाहिँ हल्ला चाहिँ धेरै गर्नु भएन होइन, तर नि हाम्रो डिस्टर्ब हुँदैन ज्वाइँ। कसलाई डिस्टर्ब हुँदैन, किनभने हामी एकान्तमा छौँ नि त।
हामी भएको ठाउँमा कोही छैन। आइहाल्यो नि भालु आउँछ होला।
त्यही हो।
आइहाल्यो नि भालु आउँछ।
ल, यो चाहिँ अब मेरो क्लोजिङ हो होइन, क्लोजिङ भिडियो हो यो चाहिँ, क्याम्पिङ क्लोजिङ हो होइन। भोलि त अब गर्दिनँ किनभने सकेको आज लास्ट हो होइन, भोलि त घर जाने त हो। ल गाइस, यति नै हो भर्मन्टको के अरे Airbnb family get together union हाम्रो होइन, फ्यामिली गुरुङ फ्यामिली युनियन।
family camping होइन, जे जे भने पनि होइन।
ल गाइस, सबैजनालाई हाम्रो फ्यामिली छोरा छोरी ज्वाइँ सबैजना हामी यहीँ आज चाहिँ हाम्रो युनियन हो आज। त्यो कारणले गर्दा भोलिदेखि फेरि हामी आफ्नो आफ्नो काममा जानुपर्छ है, व्यस्त हुन्छ, अमेरिका हो होइन। यो भ्याकेसनमा चाहिँ हामीले यहाँ आएको भर्मन्ट हो यो। यो के अरे ओके के भयो अरे बुहारी, यो यहाँको एड्रेस भनिदिनु। लुड्लो,
लुड्लो।
ओक्ला लुड्लो।
अघिको पो ओक्लाको माउन्टेन हो, अहिलेको चाहिँ यो चाहिँ
ए ल गाइस, तपाईँहरूलाई पनि आउनु मन लाग्यो भने यहाँ आउँदा हुन्छ है।
भर्मन्टको लुड्लो।
ल गाइस, ल हेर्नु होला अनि लाइक कमेन्ट गर्नु होला है।
हो नि, मन पऱ्यो भने आउनु होला। भ्याकेसन राम्रो रहेछ, हामीले चाहिँ इन्जोय गऱ्यो होइन। सबै जसलाई इच्छा हुने होइन, इन्जोय गर्नु आउनु होला। यही हो, thank you.